चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। यो सोबा खोला रोएको बेला आँसुको मोला को बुझ्ने होला, आँसुको मोला को बुझ्ने होला। धन्यवाद हजुर।
हजुरहरू सम्पूर्णलाई भानु म्युजिक वर्ल्डमा स्वागत छ। पूर्वदेखि पश्चिमसम्म, गायकदेखि नायकसम्म र गीतकारदेखि सङ्गीतकारसम्म अत्यन्तै राम्रो काम गर्नुहुने मेरा एकदम प्रिय दाजु, मेरो लागि एकदम लोकप्रिय दाजु कञ्चन दाईसँग आज यो भानु म्युजिक वर्ल्डमा कुराकानी गर्नका निम्ति उहाँलाई मैले बोलाइसकेको छु, हामीले बोलाइसकेका छौँ र उहाँलाई धेरै कुराकानी नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाई।
धन्यवाद, तपाईँको कार्यक्रममा मलाई बोलाएर आफ्नो कुरा राख्नका लागि बोलाउनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद। अनि हाम्रो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा पनि म नमस्कार सेवारो भन्न चाहन्छु।
अनि दाजु के गर्दै हुनुहुन्छ? लकडाउन अत्यन्तै लामो समयसम्म लकडाउन रह्यो होइन, लकडाउन छ अहिले पनि होइन, के कसरी दिनहरू बिताउँदै हुनुहुन्छ?
लकडाउनमा त अब मेरो मात्र होइन, अब विशेष त सारा नेपाली र सारा विश्वका मान्छेको एउटा दैनिकी चाहिँ उस्तै छ होइन। सबै घरमै बस्ने, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कने र आफ्नै अब परिवारलाई टाइम दिने, परिवार हुनेले अनि अन्य क्रिएसनहरूमा लाग्ने, त्यस्तै छ अहिले।
हजुर,
मेरो पनि त्यही हो।
सिर्जनाको कुरा गरिहाल्नुभयो होइन, यो लकडाउनको बसी बसाइमा चाहिँ अनि के कति सिर्जना गर्नुभयो अथवा कति सिर्जना गर्दै हुनुहुन्छ लकडाउनको बसी बसाइमा?
मैले दुई चारवटा गीतहरू लेखेको छु अनि एक दुईवटामा लय पनि भरेको छु होइन। सायद अब यो माहौल अलिकति नर्मल भएपछि म रेकर्डिङ, त्यसपछि म सायद रेकर्डिङमा जान्छु।
अनि एकदम दाइलाई मैले सोध्न रुचाएको चाहिँ एकदम यो अहिले तपाईँको पर्सनली मलाई अत्यन्तै मनपर्ने चिसो चिसो मौसम छ भन्ने गीतलाई होइन लेडिज भोइसमा पनि ल्याउँदै हुनुहुन्छ भन्ने हल्ला छ अथवा कहीँ
मिडियामा सुन्नुभएको छ होला।
हजुर सही फटफट आइरहेछन् होइन, यसलाई चाहिँ खास कुरो के हो र कहिलेसम्म चाहिँ ल्याउनुहुन्छ भन्ने चाहिँ मेरो एउटा जिज्ञासा छ होइन, भन्नु मिल्छ भने भनिदिनुहोस्।
हजुर, होइन, यो रेकर्डिङ चाहिँ मेरो भइसकेको छ। अहिलेको अत्यन्तै लोकप्रिय गायिका मेलिना राई ज्यूको उहाँको भोइसमा रेकर्डिङ भइसकेको छ होइन। ट्र्याक त त्यही हो, मेल भर्जनमा मैले आफै गाएको थिएँ होइन। अनि त्यो चाहिँ रेकर्डिङ भइसकेको छ, तर अब त्यसलाई चाहिँ अलिकति भिडियोलाइज गरेर भिडियो बनाएर चाहिँ अब मार्केटमा ल्याउने मेरो एउटा प्लान थियो, तर यो लकडाउनको कारणले चाहिँ मैले त्यसलाई मार्केटमा ल्याउन सकेको छुइनँ।
हजुर, अनि यो गीतलाई चाहिँ एकदम मेरो पर्सनली पनि साह्रै मनपर्ने हुनाले होइन एक लाइन सुनाउनुहोस् भन्यो भने सुनाउन सक्नुहुन्छ?
किन नसुनाउनु, यो त अब मेरो आम दर्शक श्रोताकै लागि मैले बनाएको हो होइन। त्यो कारणले धन्यवाद मलाई भनिदिनु भयो। म तपाईँहरूको यस च्यानलको मार्फत होइन, म मेरो आदरणीय दर्शक श्रोतामाझ म एक लाइन सुनाउन चाहन्छु। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न। चिसो चिसो छ मौसम,
अत्यन्तै मिठो, अत्यन्तै मिठो गाएर सुनाउनु भयो, धेरै धेरै धन्यवाद होइन। अनि अब यो विशेष गरेर लकडाउनकै असरहरू चाहिँ के कति परिरहेका छन् त हरेक कलाकारहरू अथवा हरेक गायक गायिकाहरूलाई होइन? तपाईँले एउटा गायक हुनुभएको हुनाले मैले अलिकति जान्न चाहेँ।
मैले अघिको कुरा दोहोऱ्याउन चाहन्छु। लकडाउनले हरेक क्षेत्रलाई असर गरेको छ, त्यसमाथि हामीलाई चाहिँ अझ ज्यादा। तर एउटा सोसियल मिडियाको माध्यमबाट दर्शक श्रोतामाझ पुग्ने चाहिँ एउटा हाम्रो चाहिँ छ होइन, एउटा माध्यम बनेको छ। तर आफ्नो क्रिएसनहरू स्वतःस्फूर्त देखाउने चाहिँ बाटो छैन र कार्यक्रमहरू पाउने अवस्था छैन। अहिले कार्यक्रमहरू नभएपछि हाम्रो अलिकति आय स्रोतहरू चाहिँ एक प्रकारले ठप्प जस्तो भएको छ। तर पनि केही राम्रो मिडियाहरूले चाहिँ अब राम्रो आफ्नो त्यो बेस भएकाहरूले चाहिँ युट्युब लगायत अन्य माध्यमबाट त्यो केही हदसम्म पाउनु भएको छ। अलिकति हामी जस्तो त्यो नर्मल एउटा स्ट्रगलिङ फेजको सिङ्गरहरूलाई चाहिँ अलिकति असर चाहिँ पुऱ्याएको छ। तर पनि यसमा म चाहिँ के भन्न चाहन्छु भने अब अहिलेको आफ्नो आय स्रोत यो राम्रो इन्कम राम्रो नराम्रो भन्दा पनि अहिले चाहिँ स्वस्थ रहनु नै ठुलो कुरा छ होइन। यो पेन्डेमिक एउटा महामारी चाहिँ सधैँ रहन्छ भन्ने छैन।
हजुर,
तसर्थ यसको अहिले चाहिँ हामीले आफ्नो असर घाटा नाफा भन्दा पनि यसलाई चाहिँ कसरी हुन्छ
सेभ गर्ने तरिकाले।
स्वस्थ रहने अनि अरूलाई पनि स्वस्थ रहने सल्लाह आफ्नो तर्फबाट जानेको बुझेको कुराहरू सेयर गर्नै उचित हुन्छ होला जस्तो लाग्छ।
ओके, अब अनि म एउटा पुरानो गीत एउटा मलाई पनि अत्यन्तै मनपर्छ होइन। मलाई लागेअनुसार, मैले सुनेअनुसार अरू धेरै दर्शक श्रोताहरूले पनि धेरै मन पराउनु भएको जस्तो लाग्छ होइन। मलाई एकदमै कता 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 भित्रैसम्म चाहिँ टच गरिराख्ने, अब यताउति हिँडिराख्दाखेरि पनि नर्मली दिमागमा गुन्जिराख्ने मेरो चाहिँ होइन पर्सनली चाहिँ यो सोब्बा खोला भन्ने गीतलाई अलिकति म सुन्न चाहेँ भने दाइ के भन्नुहुन्छ, सुनाउन सक्नुहुन्छ?
ए होइन, ठिक छ, खुसी लाग्यो। यो चाहिँ मेरो पहिलो एल्बमको गीत हो होइन। शब्द चाहिँ अविनाश आङबुहाङ लिम्बू होइन, र यसमा लय सङ्कलन अथवा सङ्गीत चाहिँ आदरणीय दाई खगेन्द्र कुमार लिम्बू अर्थात् खगेन्द्र याक्सोले भर्नुभएको छ। यो चाहिँ ताप्लेजुङको एउटा त्यहाँ चाहिँ त्यो सोब्बा खोला चाँगेर एउटा हाङपाङको मध्य भागमा जस सिमानामा पर्ने एउटा त्यो खोलालाई सोब्बा खोला नाम उच्चारण गरिँदो रहेछ। त्यो खोलाको नाम चाहिँ सोब्बा खोला रहेछ होइन। र त्यहाँ त्यो चाहिँ यो कारण पनि प्रख्यात छ कि ताप्लेजुङ जिल्लामा अहिले त मेन लाइनबाट विद्युत मेन प्रसारण लाइनबाट त्यहाँ जोडिएको छ। पहिले चाहिँ त्यहाँबाट विद्युत उत्पादन गरिँदो रहेछ र त्यहाँ चाहिँ अलिकति जस गहिरो यस्तो खोल्सीहरू पनि रहेछ, त्यहाँ चाहिँ एउटा जस प्रख्यात रहेछ। त्यही खोलालाई एउटा सम्झेर चाहिँ चाँगे निवासी होइन अविनाश आङबुहाङ हाल चाहिँ हङकङमा हुनुहुन्छ। उहाँले लेख्नुभएको गीत मैले त्यो पहिलो एल्बममा समावेश गरेको थिएँ, तपाईँले आज सम्झाइदिनु भयो। र यो गीतको पनि एक प्रकारको फ्यान हुनुहुँदो रहेछ। मैले धेरैको प्रतिक्रिया पाएको छु, जस्तै भीम देवान हुनुहुन्छ सङ्खुवासभाबाट होइन, उहाँ राम्रो नयाँ पत्रिकाको चाहिँ उहाँ जस त्यहाँ कार्य उहाँको जस आबद्ध हुनुहुन्छ।
हजुर
उहाँले पनि यो गीतको बारेमा मलाई सम्झाइराख्नु भएको थियो। म एक लाइन म दर्शक श्रोतामाझ सुनाउन गइरहेको छु। यो सोब्बा खोला रोएको बेला आँसुको मोला को बुझ्ने होला, आँसुको मोला को बुझ्ने होला। धन्यवाद हजुर।
हजुरको त फ्यामिली नै सबै अब साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ होइन। त्यसमाथि अब हजुरको बाबा पनि अत्यन्तै राम्रो गीत पनि लेख्नुहुन्छ, अब गाउनु पनि हुन्छ भन्ने सुनेको छु होइन। र उहाँले गीत लेख्नुभएको एउटा तपाईँले पनि गाउनुभएको छ है। यो गीतलाई पनि अत्यन्तै राम्रो लाग्यो मलाई चाहिँ होइन, मैले सुन्दाखेरि होइन। यसो एक लाइन।
मेरो बुवाले गीत लेख्नुहुन्छ, गाउन चाहिँ अहिले अलिकति छोड्नुभयो होइन। पहिले आफ्नो उमेरमा धेरै नै गीतहरू मेलापात हरेक हरेक ठाउँतिर प्रतियोगिता अनि अप्रतियोगी तरिकाले पनि उहाँले गीत प्रस्तुत गर्नुहुन्थ्यो। पहिले अब लाइभ बजाएर नै गाउनुहुन्थ्यो। त्यो मैले पनि देखेको होइन, उहाँले चाहिँ लेख्नुभएको गीत अनि खगेन्द्र एक्सले कम्पोज गर्नुभएको मेरो पहिलो एल्बममा मैले पहिलो नम्बरमै राखेको छु।
हजुर,
त्यो बुवाको एउटा सिर्जना भएर पनि हो। म त्यो गीत थोरै सुनाउन चाहन्छु है त। फुल के हो थाहा हुन्छ जब ओइली झरेपछि, फुल के हो थाहा हुन्छ जब ओइली झरेपछि, सुल के हो हो, सुल के हो थाहा हुन्छ जब बिछोड भएपछि, फुल के हो थाहा हुन्छ जब ओइली झरेपछि।
म के सोच्दछु भने अब तपाईँले चाहिँ अब गीत बनाउनुहुन्छ होइन, लेख्नु पनि आफै हुन्छ, गाउनु पनि आफै हुन्छ, अनि फेरि हुँदा हुँदा अझ त्यसमा मोडल पनि आफै बन्नुहुन्छ। यो चाहिँ तपाईँले खासमा के गर्नु खोज्यो, साह्रै हिरो छु भने चाहिँ आफैले चाहिँ एउटा घमण्ड गर्नु खोज्नुभएको हो कि अथवा मेरो प्रतिभा छ म गर्न सक्छु भनेर चाहिँ गर्नुभएको हो? यो चाहिँ खासमा या अरूलाई चान्सै नदिने विचार गर्नुभएको, किन यस्तो गर्नुभएको चाहिँ एकदम पहिल्यैदेखि मलाई म भित्रैबाट चाहिँ खुल्दुली लागिरहेको छ होइन।
यो चाहिँ तपाईँको प्रश्न हो कि जनताको प्रश्न, दर्शकको प्रश्न कि तपाईँको?
यसको बारेमा केही भन्न सक्नुहुन्छ कि?
ल त्यो मलाई भनिदिनुहोस् अनि म जवाब दिन्छु।
होइन, सोच्नुहोस्, यो मेरो मात्रै पनि होइन, जनताको प्रश्न पनि, आम दर्शकको पनि यही छ।
हवस् हवस्, ठिक छ ठिक छ ठिक छ, धन्यवाद, धेरै राम्रो प्रश्न होइन। यस सवालमा चाहिँ म के भन्न चाहन्छु भने मैले काम गर्न सक्ने मैले गर्नुपर्छ। यो चाहिँ आफूले आफूलाई हिरोइजम देखाउनुको लागि भन्दा पनि हामीले अलिकति अलिकति ब्राइट भएर सोच्यौँ भने, हलिउडतिर गयौँ भने हामीले होइन, जस्तै माइकल ज्याक्सनहरू उहाँहरूसँग आफूलाई कम्पेयर गर्न खोजे होइन, तर कोरियन एउटा सिङ्गरहरू आर्टिस्टहरू प्रायः उहाँहरूले आफैले गरिराख्नु भएको हुन्छ। फेरि त्यो गरेर मैले पनि गर्नुपर्छ भन्ने पनि होइन। हाम्रो चाहिँ एउटा टिम हुन्छ, टिममा चाहिँ सल्लाह हुन्छ, यो काम चाहिँ कोद्वारा गर्न सकिन्छ अथवा आफैले गर्दाखेरि कस्तो हुन्छ र अरूलाई लाउँदा कस्तो हुन्छ भन्ने त्यो एउटा डिस्कस छलफलपछि चाहिँ त्यो काम भएको हो। मैले एक्लै सोचेर त्यो हुने कुरा होइन। सायद अब म फिट हुनेमा जस्तै मैले गाएको गीतहरूमा सबै मैले नै काम गरेको छु भन्ने छैन, अन्य आर्टिस्टहरूलाई पनि मैले जस उहाँहरूसँग पनि सहकार्य गरेको छु। तर त्यो चाहिँ टिमले चाहिँ अब ठिक छ, यसमा चाहिँ तपाईँले आफै गर्नुहोस्, अब टाइमको पनि एउटा हुन्छ, आफ्नै एउटा खर्च हरेक तवरले कम्फर्ट भएपछि त्यो गर्ने हो खासमा चाहिँ, त्यस्तो हो।
हजुर हजुर, स्पष्ट पारिदिनु भयो होइन, अत्यन्तै खुसी लाग्यो। अन्त्यमा यो जुन गीत सङ्गीतमा लाग्न चाहनुहुने, लागिरहनुभएका होइन नयाँ प्रतिभाहरूलाई चाहिँ विशेष गरेर तपाईँको केही चाहिने सल्लाह सुझाव दिन सक्नुहुन्छ कि?
मेरो तर्फबाट अब नयाँ जो आउन चाहने, यस क्षेत्रमा आउन चाहनेलाई सर्वप्रथम त प्रकाश थलङसँग अलिकति सोचेर इन्टरभ्यू दिनु होला भन्न चाहन्छु होइन। त्यसपछि अलिकति सिरियस रूपमा भन्नुपर्दा चाहिँ अलिकति सिकेर आउनुहोस्, बुझेर आउनुहोस्। रहरै रहरको भरमा कहिलेकाहीँ राम्रै काम पनि होला, तर सबै राम्रो र सधैँ राम्रो हुन सक्दैन होइन। तसर्थ केही सिकेर बुझेर आउनुहोस् र यो क्षेत्रमा चाहिँ तपाईँलाई आइपर्ने जस्तोसुकै सङ्घर्ष गर्न पनि तपाईँ सक्ने भएर आउनुहोस्। हुन त कतिपय सिक्दै बुझ्दै आउने हो होइन, एकैचोटि पोख्त भएर आउन भन्ने होइन, तर स्ट्रङली म केही गर्छु यो क्षेत्रको लागि भन्ने सोच लिएर अध्ययन गरेर बुझेर आउनु भने निश्चय तपाईँको यात्रा धेरै माथिसम्म जाने छ र धेरै तपाईँ सक्सेस सफलताको सिँढी चढ्न सक्नुहुनेछ भन्ने मेरो चाहिँ उहाँहरूलाई चाहिँ विशेष आग्रह छ।
के अब अन्त्यमा केही त हजुरको दाइको नयाँ सिर्जना केही आउँदैछन् कि तपाईँले सुनाउनु मिल्छ भने यसो?
होइन, सिर्जना त अघि कुरा भइसक्यो। म त्यो फिमेल भर्जनमा चिसो चिसो छलाई होइन, मेलिना राई ज्यूको भोकलमा चाहिँ त्यो ल्याउने उमा छु र अन्य केहीहरू सिर्जनाहरू छ, त्यो चाहिँ समय क्रमलाई मैले मिलाएर ल्याउने कोसिसमा छु।
यो त्यस्तै आउँदैछ भने।
अब त्यो चाहिँ म आगामी दिनमा अझ यहाँहरूलाई बताउने छु। अब यो देश नै अब लकडाउन छ, अहिले घरदेखि बाहिर निस्केको छैनौँ होइन। यतिखेर हामी पनि घरभित्रै छौँ। एउटा घरभित्रै तपाईँ आइपुग्नु भयो अनि यो कुरा राख्ने अवसर दिनुभयो।
हजुर।
मैले त मास्क पनि यहीँ राखेको छु होइन। अब त्यो त्यस्तो अवस्था छ, त्यो कारणले अहिले चाहिँ अब धेरै त्यो कामहरूलाई अघि नबढाउने, अब बिस्तारै यो अवस्था नर्मल हुँदै गएपछि अलिक द्रुत रूपमा लाग्ने सोच छ।
ओके, अब आजको इन्टरभ्यूलाई यहीँ अन्त्य गर्ने छु, अन्त्य गर्दछौँ होइन। सो अब अन्त्यमा समय दिनुभएकोमा दाइलाई धेरै धेरै धन्यवाद होइन।
धन्यवाद। तपाईँको यो च्यानल मार्फत दर्शक श्रोता माझ पुग्ने मलाई एउटा सुवर्ण अवसर दिनुभयो होइन। तपाईँको च्यानललाई पनि एकदमै सपोर्ट गर्न म दर्शकलाई अनुरोध गर्छु होइन। सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, राम्रो नराम्रो के लाग्छ तपाईँहरूको एउटा सकारात्मक एउटा प्रतिक्रियाले उहाँको ऊर्जा, उहाँको काम गर्ने एउटा अझ जोस जाँगर बढेर जानेछ। र तपाईँको च्यानललाई म शुभकामना दिँदै मेरो कुरा राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद र दर्शक महानुभावलाई पनि हाम्रो कुरा सुनिदिनु भएकोमा धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
यो इन्टरभ्यू हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। अनि अहिले कोरोनाको त्रास त चारैतिर छ होइन। यो कोरोनाको त्रासमा घरभित्रै बसेर एकदमै सतर्कता अपनाएर यो कोरोनासँग जुझ्नुहोस् र कोरोनालाई जित्नुहोस् भन्ने शुभकामना दिँदै यस आजको इन्टरभ्यूबाट म प्रकाश पनि बिदा हुन चाहन्छु। सेवारो।